हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते, welcome back my YouTube channel. होइन न, आज बिहान बिहानै कस्तो शीतल क्या, यो हावा पनि सरर आइरहेको अनि यो डाँडाहरू कस्तो दामी देखेको है, कस्तो दामी हरियाली डाँडा काँडा है। यो मेरो फेरि यो डाँडा काँडा दामी देखेको चाहिँ मेरो अनुहार चाहिँ पोतोले फेरि कस्तो नराम्रो काली देखिरहेको छ कि, घाममा झन् कस्तो नराम्रो देखिन्छ यस्तो शीतल यति राम्रो मौसममा त मेरो अनुहार यस्तो। अनि आज चाहिँ स्पेसल डे, स्पेसल दिन हो कि, आज चाहिँ बुवाको मुख हेर्ने दिन हो नि त। सम्पूर्ण नेपाली बुवालाई ह्याप्पी फादर्स डे भन्दै उहाँहरूकोलाई सधैँभरि भगवान्ले रक्षा गरोस्, गर्नुहोस्, राम्रो होस्। अनि त्यस साथसाथै त्यसपछि साथसाथै मेरो बुढाको आज जन्मदिन हो नि त, बर्थडे हो नि त। अनि मेरो बुढालाई पनि चट्ट अब विस गर्नु जानु पऱ्यो, विस गर्नु। मेरो बुढा कहाँ हुनुहुन्छ होला, बुढा तल हुनुहुन्छ होला, म यता अलिक माथितिर छु नि त साथीहरू। अब बुढा भएको जानु पऱ्यो चट्ट लाएर। हरियाली कति राम्रो मौसम क्या, आमामा डाँडा काँडा है चट्ट। यो मेरो के हो, बाँसै बाँस फेरि बारै बार। मेरो बुढा त यहाँ अब काम गर्दै हुनुहुँदो रहेछ नि बुढा। ह्याप्पी बर्थडे मेरो बुढा। कति राम्रो फुल छ मेरो बारीमा, फुल सक्यो मेरो गमलामा फुल सक्यो नि त, अनि त्यही भएर यो लास्ट।
उता हिँड न पर, हातभरि हिलो छ है।
अह
Thank you.
यति साह्रो पनि लगाउनु न, मैले पनि सोरेको यो गोबर। हेर्नु त मेरो बुढाले एक सेपै गर्नु भएन, यत्रो फुल दिएको।
हातभरि
यहाँ आउनु, यहाँ हात धोएर भए पनि यत्रो दिइरहेको छु अनि यस्तो दामी फुल
लु लु कानमा हो।
कानमा पऱ्यो। अब धन्यवाद सन्ध्यवाद पनि छैन अब।
Thank you भन्न अघि गोबर देखाएर
कतिखेर? ए हो, त्यही त्यस्तो हुन्छ। Thank you.
कस्तो हुन्छ त, अलिकति त लगाएर
अनि आज बर्थडे भन्दैमा काम नगर्नु भने चाहिँ कसले ल्याएछ, कहाँ ल्याएछ,
कसरी काम गर्ने,
कहाँ ल्याएछ, कसले नगर्नु भनेको छ? भर्खर काम गरेको एउटा गोबर छुको त हो नि, पानी नै छैन त धारामा फुल्नु त।
हात धुन्छु
ओप्पा म छैन हौ,
कति अघि पानी थियो त गाई दुहुनु
तर टेम्पूमा पो लगेको यता गयो फ्याँक्नु पो आउनु भएछ हौ। त्यहाँ भिडियो बनाउनु भनेको न मैले तपाईँलाई। यी राम्रो नि,
टेम्पोमा अघि सफा गरिसकेको, अब यहाँ सफा गरेर अब हात सफा गरेर जान्छु।
राम्रो रहेछ यी। म अन्त राम्रो हुनुहुन्छ साँच्ची, ह्यान्डसम हुनुहुन्छ। अर्को काँची पनि आउँछ ल्यायो भने
कुखुराले खायो हाँस खाओस् न।
खाओस् न। हेर्नु त साथीहरू को राम्रो छ, अनुहार त ठ्याक्कै मिल्छ नि, हाम्रो जोडी मिलेरै भगवान्ले बनाइदिएको होला होइन। आयो हेर्न नि यो यसो यो बुढाको यसरी कि अँगालोमा यसो गर्दा कस्तो अर्कै रमाइलो लाग्दो रहेछ है।
Happy birthday to me, happy birthday to me.
यो गोबाट पुछिदिनु छिटो।
Cake हो cake, this is a cake, organic. लाग्छ कि
यो त बर्थडेवालाले खानु पनि हामीलाई खुवाइदिनु हो।
मैले अब अघि खानु
अनि मेरो बुढालाई के अरे अघि बर्थडे विस गरिसकेँ होइन, ल के अरे के पो मलाई अलिक भन्न आएन। के भन्छ नि बुढा,
त्यो सेलिब्रेसन
सेलिब्रेसन होइन त, होइन यस्तो
के कस्तो होइन होइन हौ, यस्तो मिठो हावा हो।
जन्मदिनको धेरै धेरै शुभकामना होइन, सधैँ के अरे स्वस्थ रहनु,
अँ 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 मस्त रहनु,
मस्त त भइहाल्छ नि।
खुसी रहनु।
अनि भगवान्ले सधैँ तपाईँको के रक्षा गरून्, भगवान् सधैँ तपाईँको दाहिने रहून् क्या, यस्तो हो क्या, थाहा छैन बर्थडेमा गर्ने उयो।
भगवान् त दाहिने भनेको,
अनि तपाईँले जे जसो गरे पनि
दाहिने हात भनेको बुढी अरे के, त्यो त सत्य हो नि।
अँ त हो, भयो भगवान् छैन यसो हो नि, तपाईँले जे गरे पनि जसो गरे पनि म छँदैछु साथ सपोर्ट दिने बुढी यत्रो होइन, जे गरे पनि भइगयो नि साथीहरू यत्रो सपोर्टर बुढी भएपछि होइन।
हस्, जे गरे पनि सपोर्ट दिन्छु भनेको छ बुढीले। अब म गएँ
सपोर्ट दिन्छु तर नराम्रो काम मात्रै दिन्छु भनेको होइन नि, फेरि बुझ्नु पर्ने त त्यो।
हात धुन्छु है,
धुने त नि हात। अनि आज फेरि मेरो बुढा आज फेरि यस्तो पनि भिडियो बनाउँदैछु साथीहरू सँगसँगै। मेरो बुढाले आज टेम्पू कुदाएर कति पैसा कमाउनुहुन्छ आजको दिनमा, मलाई भरे देखाउनु है बुढा ल, कति हुँदैछ आजको इन्कम क्या, एक दिनको टेम्पू कुदाएर कति कमाउँछ।
भमरा ऊ भुन भुन भुन
आज फादर्स डे हो, मान्छे बा धेरै धेरै कुदेर धेरै आइपुगिहाल्छ कि अलिअलि।
सम्झाइदेऊ पानी छम्काइदेऊ।
ल भरे देखाउनु नि फेरि।
देखाउँदिनँ है म त।
अनि के जानु तपाईँ, म यहाँ एक्लै बोल्दै बस्छु अब म।
100 रुपियाँभन्दा धेर कमाइ भने देखाउँछु, 100 रुपियाँभन्दा थोर कमाइ भने देखाउँदिनँ।
के अरे
100 रुपियाँभन्दा धेर कमाइ भने देखाउँछु, 100 रुपियाँभन्दा थोर भयो भने देखाउँछु।
ए ल
कहिले काहीँ हिजो त 90 रुपियाँ कमाएको थिएँ, कसरी देखाउनु? 101, 105 रुपियाँ भने देखाउँछु।
ल हुन्छ। अँ त्यति थोरैमा त होइन होला हिजो।
कस्तो होइन हौ।
के उता तरुनीलाई दिँदै हुनुहुन्छ हो मलाई ढाँटेर, फेरि साथ सपोर्ट छु भन्दाखेरि त्यतातिर त लाग्नु होइन नि बुढा। अनि आज साथीहरू अनि बुवाको मुख हेर्ने दिन है, चट्ट आजको दिन होइन फादर्स डे। अनि मेरो जन्मदिन बाबा चाहिँ हुनुहुन्न नि त, उहाँ चाहिँ बित्नु भएको निकै भयो। अनि जस मेरो ससुरा बुवा चाहिँ हुनुहुन्छ, अब ससुरा बुवाको चट्ट मुख हेरिन्छ होइन। अब त्यस्तो यस्तो त्यस्तो केही दिँदैन, चट्ट अलिक मिठो मिठो खानेकुरा बनाउने अनि चट्ट दिने मात्र हो, गिफ्ट सिफ्ट केही छैन कि त्यस्तो।
अनि बर्थडेवालालाई के के छ गिफ्ट?
बाबाको मुख हेर्ने दिनमा तपाईँ बर्थडेवालालाई गिफ्ट होइन, तपाईँ बर्थडेवाला त गिफ्ट के हो? सधैँभरि मेरो साथ सपोर्ट यति ठुलो पाउँदा पाउँदा म यत्रो गिफ्ट पाएको छुइनँ हुनु न।
त्यो त पहिल्यै पाइसकेको, त्यो त अब अहिले अब फाल्टो आजको
आजको गिफ्ट होइन, हाम्रो बर्थडेमा कहिले गिफ्ट लेनदेन भएको छ?
अब हुनु पऱ्यो। मेरोबाट मैले त दिएको छु,
हामी त ओल्ड जमानाको मान्छे जस्तो कि, अनि बर्थडे त कहिले त बिर्सिन्छु म, थाहा हुँदैन बुढाबुढीको। बुढाको बर्थडे आज थियो भने त भोलि पो ए भनेर सम्झिन्छ, मेरो पनि त्यस्तै के।
म त बिर्सिँदिनँ।
अँ ल, अस्तिको दिन त बर्थडे बिर्सेर है उहाँ सेसमीले भन्नु मात्र थाहा पाउनु भएको, मलाई विस पनि गर्नु भएन।
ए बिर्सिन्छ।
म त रिसाउनु पऱ्यो भनेको, के रिसाउनु यस्तो सानोतिनो थोत्रे मात्रै कुरामा भनेर नरिसाएको के, अरू बेला पनि बिर्सेकै कुरा हो नि त। अनि त्यही भएर
भरे एउटा जेरी ल्याइदिन्छु बर्थडेको।
एउटा जेरी मात्रै किनिदिनु है, मैले खाने कि तपाईँले खाने?
म खाने नि, एउटा जेरी आधी आधी खानुपर्छ।
मै तपाईँलाई किनिदिन्छु बरु 10 रुपियाँको जेरी। ल
म गएँ है लु।
खानुभएको खाजा?
खाजा अब खानु,
अनि खाजा कि अनि यति बिहानै जाने त?
खाजा अब कतिखेर जान्छ? के आयो?
ल साथीहरू है, चट्ट अब मेरो बुढा पनि जान लाग्नुभयो बिहान बिहानै। ल राम्ररी टेम्पो कुदाउने बुढा, सेफ ड्राइभिङ के ड्राइभ भन्छ नि टेम्पोमा पनि, जे भए पनि ड्राइभ त ड्राइभै हो नि त, जे पनि राम्रो होस्। अब भने मेरो बुढा चाहिँ चट्ट आफ्नो ड्युटीतिर लाग्दै हुनुहुन्छ होइन। बुढा बाई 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 गर्नु न, के अरे राम्ररी कुदाउनु भनेर नि, राम्ररी ड्राइभ गर्नु भनेर। हजुर हजुर, अँ नि भाउजू, माथि केरा झ्याङमा केरा राखेको छु, ल्याउनु न। ए बुढा यता हेर्नु न, के अरे बुढालाई, बुढा के अरे टेम्पो कुदाएर कतिखेर आउनुहुन्छ होला भनेर म रुँगेको त के रुँगेको भन्नु, दुध पुऱ्याउनु गएको थिएँ। चट्ट मेरो बुढा त आएर है जुत्ता बोकेर गोल गिरान, जहिले गोल गिरान, कति कमाउँ होला टेम्पोको आज भनेर भिडियो बनाउनु पऱ्यो भनेको त म दुध पुऱ्याएर आउँदै थिएँ, बुढा त जुत्ता बोकेर गोल गिरान गोल खेल्नु पो अघि कुदिरहनु भएको थियो। लु भन्नु त बुढा कति कमाउनु भयो, खै ल्याउनु त पैसा हेरौँ।
200 रुपियाँ छ।
200 रुपियाँ? यत्रो दिनभरि कुदेको 200 मात्र?
200, 200। हिजो 100, 100 अलिक 90 रुपियाँ, आज 200।
हो ढाँट्नु भएको, यति त हुँदैन नि।
अब भएको भए बसिरहेको थिएँ, म गोल खेल्न आउँथेँ, कमाइ नभएर गोल खेल्नु आएको।
ए कमाइ नभएर गोल खेल्न आएको, रातभरि बसिन्छ त कमाउनु हो नि, त्यतिखेर त जहिले आउनुहुन्छ नि गोल खेल्न तपाईँ। मलाई आज त बुढाले कति कम भयो देखाउनु पनि भएन, ल कति कमाउनुको 200 भन्नुहुन्छ, ढाँट्नु भएको होला, 200 त होइन होला।
200 हौ, 200, 200, 200, 200।
म टेम्पोमा खोज्नु जाउँ त्यहाँ चाबी, त्यहाँ त्यो चाबी।
टेम्पोमा हुनु पर्छ। उहाँ राखेको छु हौ, भित्र राखिदिएको छु 200 रुपियाँमा, थपेर राखिदिएको छु 200 रुपियाँमा। 250, 250 आएछ, 250 राखिदिएको छु।
अनि यो दिनमा 200 कमाएर चाहिँ अनि त्यो टेम्पोको लोन चाहिँ कसरी तिर्नु त लु भन्नु?
टेम्पो किनेको लोन धेरै छ कि साथीहरू, कति लाख छ अरे बुढा? 8 लाख अरे,
मलाई थाहा छैन।
8 लाख हो, 8 लाख।
8 लाख पर्छ टेम्पो।
जिस्काइदिएको मैले। अनि के भन्नुहुन्छ यहाँ भन्नु, अब यो भिडियोमा भन्नु न केही।
के भन्नु, के भन्नु, यस्तो भोक लागेको बेला भिडियो नबनाऊँ भन्छु म त। म नुहाउँछु कि पसिना पसिना भइरहेको छु।
कसले मैले तपाईँलाई जानु भनेको थिएँ गोल खेल्नु, एक्सर्साइजहरू दिनभरि टेम्पो कुदाएर गर्नु भएन, थाक्नु भएन?
एक्सर्साइज बस्दा बस्दा थाकिन्छ, त्यो त जिउ उयो हुन्छ त,
अनि के गोल खेल्नु चाहिँ हुने, अनि मलाई यहाँ काम सकायो भने चाहिँ एक्सर्साइज छैन अरे, गोल खेलेको मात्रै एक्सर्साइज अरे, काम गर्दा चाहिँ हुँदैन, हातै चल्छ खुट्टै चल्छ।
कसरी चल्छ?
काम गर्दाखेरि अनि हात हिँड्नुपर्छ, हात चलाउनुपर्छ, सबै चल्छ। गोल गर्दा मात्र हुन्छ, गोल गर्दा त्यो अलिक कुद्नु, अलिक ज्यादा चाहिँ कुदिन्छ मात्र, स्पिड चाहिँ हुन्छ।
घरको काम गरेको एक्सर्साइज हुने र बुढी तिमी त तिम्रो फिगर कोका कोला हुन्थ्यो।
अबै मेरो फिगरको कोला जस्तो छ नि फेरि।
होइन, घरमा घरको काम गरेको एक्सर्साइज हुने नै हो भने चाहिँ तिम्रो फिगर कोका कोला भन्ने हुन्थ्यो। भयो हौ, म नुहाउँछु कि
मेरो न मलाई मोटी भएर हेप्नु भएको यी
भयो त। हेपेको हो, घरको काम गर्ने हो भने एक्सर्साइज हुने, एक्सर्साइज घरको काम एक्सर्साइज हुने हो भने कस्तो हुन्थ्यो होला?
सक्नु।
बिहानदेखि शामसम्म गरे पछाडि त कस्तो हुन्थ्यो होला?
पहिला पहिला बिहे नगर्दा त के अरे मोटी हुँदा त राम्रो लागेको, अहिले हेरेर त त्यो के अरे अहिले त्यो हुँदा लुटिन्छु झन्, अहिले चाहिँ म मिल्दिनँ अब। लु बाई बाई साथीहरू, मेरो बुढाको टेम्पो कति कमाइको 200 मात्र अरे।
Bye bye bye. यो के अरे यो युट्युब च्यानलमा सबले के अरे के भन्छ हौ, रिपोर्ट गरेर ब्लक गरिदिउँ त काम छैन।
चिया
त्यो 100 सब्सक्राइबरको के भिडियो भइरहेको
100देखि 102 103 हुँदा 1000देखि लाख त हुन्छ नि। सुरुमा त 100 एक एक, अनि त्यसपछि 10 100, अनि त्यसपछि 1000 है, अनि त्यसपछि 10,000 लाख 10 लाख हुँदै जान्छ त।
मेसी फ्यान
म चाहिँ के फ्यान, म त यी यस्तोको फ्यान हो, गर्मीमा पङ्खा लाउँछ यही फ्यान। लु बाई बाई साथीहरू।
भयो हौ।